रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता। अब सहकारी ठगीको मुद्दा विरुद्ध मात्रै लड्नेछन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि केपी ओली नेतृत्वको तत्कालीन सरकारले लगाएको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ, जसलाई रासोपाले राजनीतिक प्रतिशोध भन्दै जनताद्वारा 40 लाखभन्दा बढी हस्ताक्षर गरेर पुष्टि गर्ने प्रयास गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिलहरूलाई स्वीकृति दिएको थियो। महान्यायाधिवक्ता कार्यालयको यो निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। सहकारी ठगीको मुद्दा यथावत हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग मात्रै फिर्ता लिने आरोप पत्र संशोधन गर्ने स्वीकृति दिएको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले भनिन्, यसलाई मुद्दा फिर्ता लिएको रूपमा बुझ्न हुँदैन। उनले बुधबार 4वटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी थिइन्। यो निर्णय पछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता हुनेछ। यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको संगठित अपराधको मुद्दा पनि फिर्ता हुनेछ। तर चितवन जिल्ला अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण कुनै पनि मुद्दा नचलेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय भएको छैन। सभापति लामिछानेलाई रासोपाले आफ्ना सभापतिमाथि लगाइएका मुद्दालाई झुटा र राजनीतिक प्रतिशोधको संज्ञा दिएको थियो। रविको थुनामुक्तका बेला डीपी अर्यालको विज्ञप्तिमा उल्लेख भएअनुसार यी मुद्दाहरू तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनीतिक प्रतिशोधको श्रृङ्खला थियो। वर्तमान नागरिक सरकारले आवश्यक कदम चालेर यो प्रतिशोधको श्रृङ्खलालाई पूर्ण विराम लगाउने विश्वास समेत पार्टीले लिएको छ। विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासोपा सधैँ प्रतिबद्ध रहेको छ, विज्ञप्तिमा भनिएको छ। साथै सभापति लामिछानेको पक्षमा र न्यायको पक्षमा उभिने देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू, पार्टी सदस्य तथा शुभेच्छुकहरूप्रति पार्टीले आभार प्रकट गरेको थियो। लामिछानेलाई चितवनमा प्रहरीले हिरासतमा राखेर गरेको व्यवहारप्रति विपक्षी मात्रै होइन, तत्कालीन सत्तारूढ दलकै नेताहरूले समेत असन्तुष्टि जनाएका थिए। सरकारी पक्षले अनुसन्धानलाई प्रभावित पार्ने गरी गतिविधि नगर्न आग्रह गरिरहँदा अनुसन्धानका नाममा सरकारले हिरासतको बसाई लम्ब्याएको भन्दै आलोचना बढेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला, नेता सुनिल शर्मा, चन्द्र भण्डारी र राप्रपाका नेता ज्ञानेन्द्र साईले रविको पक्षमा बोलेका थिए। प्रहरीले रविलाई गत वर्ष मंसिर 19 गते राति चितवनमा अनुसन्धान सकेर पोखरा लगेको थियो। त्यसक्रममा प्रहरीले राति लगेको भन्दै व्यवहार अभद्र र अशोभनीय रहेको भन्दै आपत्ति जनाएका थिए। त्यही भनाइलाई विपक्षी दलहरू तथा सत्तारूढ दलकै केही नेताहरूले साथ दिएका हुन्।